नमस्कार, कार्यक्रम हाम्रो दंगीशरणमा यहाँलाई हार्दिक स्वागत छ। सहकर्मी दीप्ति सिंह चौधरीसँगै म बसन्त पौडेलको कार्यक्रम हाम्रो दंगीशरण तपाई हरेक साताको बुधबार साँझ 7 बजेदेखि 7:30 बजेसम्म रेडियो हाम्रो पहुँच एफएम 89 मेगाहर्जको रेडियो ब्यान्ड र अनलाइनमा www.hamropahuch.org.np मार्फत यसै समयमा सुन्दै आउनु भएको छ। कार्यक्रम हाम्रो दंगीशरण दंगीशरण गाउँपालिकाको सहयोगमा रेडियो हाम्रो पहुँच 89 मेगाहर्जले तयार पारेको साप्ताहिक रेडियो कार्यक्रम हो।
यस कार्यक्रममा हामी दंगीशरण गाउँपालिकाका जनप्रतिनिधि तथा नागरिकहरूसँग गरिएका कुराकानी, रिपोर्ट र साता गतिविधि प्रसारण गर्ने गर्दछौं।
आजको कार्यक्रममा हामी दंगीशरण गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत चन्द्रकान्त पौडेलसँग गरिएको कुराकानी र केही नागरिकका कुरा पनि प्रसारण गर्नेछौं। तर कार्यक्रमको शुभारम्भमा राख्दैछौं दंगीशरण साता गतिविधि।
जनप्रतिनिधि तथा सरोकारवाला निकायहरूका लागि स्वास्थ्य बीमा सम्बन्धी अभिमुखीकरण कार्यक्रम आज बुधबार दंगीशरण गाउँपालिकामा सम्पन्न भएको छ। स्वास्थ्य बीमा किन आवश्यक छ भन्ने विषयमा जनप्रतिनिधि तथा सरोकारवालाहरूलाई जानकारी गराइएको थियो। स्वास्थ्य बीमा प्रदेश संयोजक मनोज पौडेलले नेपालमा स्वास्थ्य बीमाको सन्दर्भमा भएका प्रयासहरू, स्वास्थ्य बीमाको विशेषताहरू, बीमाको महत्व र फाइदा, बीमा कार्यक्रमको क्षेत्र, स्वास्थ्य बीमा सम्बन्धमा नीतिगत व्यवस्था, प्रक्रिया, बीमा प्रवर्धनमा सरोकारवालाको भूमिका लगायतका विषयमा जानकारी गराउनु भएको थियो। यस्तै आधारभूत स्वास्थ्य सेवा राज्यले बेहोर्नुको साथै स्वास्थ्य बीमा 77वटै जिल्लामा सुरु नभएको र यो वर्षदेखि लागू गर्ने योजना समेत रहेको कार्यक्रममा उहाँले जानकारी गराउनु भएको थियो। समापन कार्यक्रममा गाउँपालिकाका अध्यक्ष भागीराम चौधरीले हरेक नागरिकहरूले स्वास्थ्य सेवा बनाउन आवश्यक रहेको भन्दै स्वास्थ्य शाखाले दंगीशरणका नागरिकहरूलाई यस विषयमा जानकारी दिनका लागि छलफल र बहस गर्नुपर्ने समेत बताउनुभयो। हरेक नागरिकहरू आफ्नो स्वास्थ्यप्रति गम्भीर भई यस विषयमा जानकारी लिन आवश्यक रहेको समेत उहाँले बताउनुभयो। स्वास्थ्य बीमा बोर्ड टेकु काठमाडौँको आयोजना तथा स्वास्थ्य कार्यालय दाङको समन्वयमा भएको कार्यक्रममा दंगीशरण गाउँपालिकाका उपाध्यक्ष पीमा कुमारी खड्का, लेखा प्रमुख सोमराज डाँगी, स्वास्थ्य कार्यालय दाङका प्रतिनिधि उज्जवल पौडेल, स्वास्थ्य शाखा प्रमुखहरू, जनप्रतिनिधिहरू, विभिन्न शाखाका प्रमुखहरू, सरोकारवाला निकायहरूको सहभागिता रहेको थियो। कार्यक्रमको सहजीकरण स्वास्थ्य शाखा प्रमुख दशरथ गिरीले गर्नुभएको थियो। यसैबीच कोभिड-19 लगायत विभिन्न महामारी जन्य रोगहरूको रोकथाम, नियन्त्रण तथा निगरानीका लागि सरोकारवालासँगको अन्तर्क्रिया कार्यक्रम पनि आजै सम्पन्न भएको छ। कार्यक्रममा सिरगाउँ प्राथमिक स्वास्थ्य केन्द्रका डाक्टर विष्णा घरतीले कोभिड-19 भनेको के हो, यसका लक्षण, रोकथाम तथा नियन्त्रण लगायतका विषयमा जानकारी गराउनु भएको थियो। गाउँपालिका स्वास्थ्य शाखाको आयोजनामा भएको कार्यक्रममा अध्यक्ष भागीराम चौधरीले कोभिड-19 फैलिएको समयमा गाउँपालिकाले व्यापक रूपमा प्रचार प्रसार र व्यवस्थापन गरेको भन्दै यस विषयमा कुनै घटना घट्न नपाएको बताउनु भएको थियो। नागरिकहरूको स्वास्थ्य सुरक्षामा ध्यान दिएर पालिकाले कुनै तरिकाबाट सावधानी अपनाएकाले स्वास्थ्यको क्षेत्रमा कुनै गुनासो सुन्न नपरेको उहाँले जानकारी दिनुभयो। स्वास्थ्य शाखा प्रमुख दशरथ गिरीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सहजीकरण कोभिड फोकल पर्सन बालकृष्ण भण्डारीले गर्नुभएको थियो। कार्यक्रममा स्वास्थ्य कर्मीहरूको सहभागिता रहेको थियो।
थारू कल्याणकारिणी सभा दाङ देउखुरीले दंगीशरणका द्वन्द्व पीडित तथा विपन्न घर परिवारलाई कम्बल वितरण गरेको छ। यही कार्यक्रमका बीच दंगीशरण गाउँपालिकाको कार्यालय हेकुलीमा कम्बल वितरण गरिएको जनाइएको हो। दंगीशरण गाउँपालिकाका 13 जना द्वन्द्व पीडितलाई गाउँपालिकाका अध्यक्ष भागीराम चौधरी र थारू कल्याणकारिणी सभा दाङका अध्यक्ष भुवन चौधरीले सो कम्बल वितरण गर्नुभएको हो। कार्यक्रममा गाउँपालिकाका अध्यक्ष भागीराम चौधरीले राहत स्वरूपमा द्वन्द्व पीडितहरूको समस्यालाई मध्यनजर गर्दै कम्बल वितरण गरेको भन्दै सहयोगी संस्थाहरूलाई धन्यवाद दिनुभयो। अध्यक्ष चौधरीले गाउँपालिकामा रहेका विपन्न वर्ग तथा द्वन्द्व पीडितहरू अब पनि खुम्चेर बस्नुपर्ने अवस्था नरहेको बताउनुभयो। सो अवसरमा थारू कल्याणकारिणी सभा दाङका अध्यक्ष भुवन चौधरीले दंगीशरणमा रहेका द्वन्द्व पीडितहरूका लागि सानो भए पनि सहयोग गर्नका लागि मधेसी एसोसिएसन अमेरिकाबाट महावीर चौधरीको सहयोगमा कम्बल वितरण गरेको बताउनुभयो। अमेरिकामा रहेका महावीर चौधरीले द्वन्द्व पीडितहरू र विपन्न घर परिवारलाई जाडो मौसममा राहत स्वरूप कम्बल वितरण गर्नुपर्छ भनेपछि थारू कल्याणकारिणीले समन्वय गरेर यस खालको कार्यक्रम दंगीशरणमा ल्याएको बताउनुभयो। सो अवसरमा द्वन्द्व पीडित देवबहादुर सार्कीले सरकारले द्वन्द्व पीडितको समस्या राज्यले बेवास्ता गरेको बताउनुभयो।
दंगीशरण गाउँपालिकामा समूह सदस्यहरूका लागि एकदिने अनुशिक्षण तालिम सम्पन्न भएको छ। तालिममा लमही नगरपालिका योजना शाखाकी तेजा गैरेले समूह के हो, समूह कस्तो, के का लागि, समूह कसरी बनाउने जस्ता लगायतका विषयमा प्रशिक्षण दिनुभएको थियो। यस्तै दंगीशरण गाउँपालिकाका कार्यक्रम अधिकृत किरण पोखरेलले लैंगिक विभेदमा आधारित हिंसाहरू, लिङ्ग जेन्डरमा देखिने भिन्नता, हिंसा किन गरिन्छ जस्ता लगायतका विषयमा प्रशिक्षण दिनुभएको थियो। तालिममा विभिन्न सहकारीका आबद्ध 58 जना महिलाहरूको सहभागिता रहेको थियो। सो अवसरमा दंगीशरण गाउँपालिकाका अध्यक्ष भागीराम चौधरीले गाउँ तहमा निम्न र मध्यम परिवारका नागरिक भएकाले पनि सामूहिक कार्यमा लाग्न आवश्यक रहेको बताउनुभयो। यस्तै उपाध्यक्ष पिमा कुमारी खड्काले महिलाहरू समय अनुसार परिवर्तन हुन नसक्नुले पनि पछाडि पर्नु परेको बताउनुभयो। आर्थिक पहुँच बढाउन अवसर आफै खोज्नुपर्छ, बाहिरी कुराहरू बुझ्नुपर्छ, सधैँ चुलो चौकोमा मात्र ध्यान दिनाले पनि यस्तो अवस्था आएको उहाँको भनाइ थियो। कार्यक्रमको सहजीकरण महिला बालबालिका शाखा प्रमुख चन्द्रा ओलीले गर्नुभएको थियो।
दंगीशरण गाउँपालिका न्याय सम्पादनका विषयमा जिल्ला न्यायाधीशको टोलीले छलफल गरेको छ। शुक्रबार गाउँपालिकाले न्याय सम्पादन कसरी गरिरहेको छ भन्ने विषयमा छलफल गरिएको हो। माननीय जिल्ला न्यायाधीश पुनाराम खनाल र शाखा अधिकृत श्रीधर सुवेदीको टोलीले पालिकामा पुगी सो विषयमा छलफल गरेको हो। गाउँपालिकाका अध्यक्ष भागीराम चौधरी र उपाध्यक्ष पीमा कुमारी खड्का, प्रशासन प्रमुख यादव डाँगीले गाउँपालिकाको समग्र न्याय सम्पादनका विषयमा जानकारी गराउनु भएको थियो।
अब कार्यक्रममा कुराकानीको पालो।
प्रशासनिक क्षेत्रमा लामो समयसम्म अनुभव सँगाल्नुभएका दंगीशरण गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत चन्द्रकान्त पौडेलसँग उहाँको व्यक्तिगत अनुभव, खास गरी दंगीशरण गाउँपालिकाले आर्थिक, सामाजिक र विकासमूलक कार्यहरू कसरी सञ्चालन गरिरहेको छ लगायत प्रशासनिक कार्यका विषयमा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत चन्द्रकान्त पौडेलसँग सहकर्मी दीप्ति शिखा चौधरीले कुराकानी गर्नुभएको छ।
यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अहिलेको समयमा तपाईँको व्यस्तता केमा छ?
अहिले अब मेरो व्यस्तता भनेको योजनाको सम्झौता गर्ने, त्यसपछि अनि प्रशासनिक कामहरू, व्यस्त त सधैँ व्यस्त भइरहेछ।
काम गरेको लामो समयको अनुभव पनि छ यहाँसँग। आफ्नो कामप्रति तपाईँ कतिको सन्तुष्टि हुनुहुन्छ?
अब यस्तो छ, हामी सन्तुष्टि, आफ्नो कामप्रति आफू सन्तुष्टि त हुनै पर्यो, तर आफू सन्तुष्ट भन्दा पनि हाम्रा लाभग्राही, हाम्रा सेवाग्राहीहरू हाम्रो कामबाट कति सन्तुष्ट हुनुहुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। अब धेरै गुनासाहरू नआएको देख्दाखेरि चाहिँ करिब हामीले सन्तुष्ट बनाएका छौँ कि भन्ने कुरा छ, त्यसैले सन्तुष्ट नै छु म।
गुनासो नआएको कुरा पनि गर्नुभयो। सेवाग्राहीको अवस्था हेरेर, यहाँहरूको परिस्थिति उहाँहरूको परिस्थिति हेरेर चाहिँ काम गर्न सकिन भन्ने कुनै त्यस्तो नकारात्मक महसुस भएको छ अहिलेसम्म?
छैन, किनभने अब हाम्रा सेवाग्राहीहरू सम्पूर्ण कुरा जानेको हुनुहुन्छ भन्ने कुरा छैन। कतिपय उहाँहरूले लिने सेवा लिन आउँदा पुर्याउनु पर्ने डकुमेन्टहरू चाहिँ नपुगेको हुन्छ, त्यसले गर्दा उहाँहरू फर्किनु पर्ने हुन्छ। तैपनि हामीले हाम्रो कर्मचारीहरूलाई उहाँहरूलाई चाहिँ राम्ररी बुझाएर फेरि दोहोऱ्याएर फर्किनु नपर्ने गरी हामी पठाएर फेरि उहाँहरूले सेवा लिएर जाने भएको कारणले गर्दाखेरि विनम्रतापूर्वक हामीले यो कुरा गर्ने भएको कारणले गर्दाखेरि यसमा चाहिँ ठिकै छ जस्तो लाग्छ मलाई।
कतिपय ठाउँमा आफू तल्लो तहमा रहेर काम गरेको अनुभव पनि होला यहाँसँग, र कतिपय ठाउँमा चाहिँ आफू माथिल्लो तहमा रहेर पनि काम गरेको अनुभव छ। आफू माथिल्लो तहमा रहेर काम गर्दा र तल्लो तहका कर्मचारीलाई व्यवस्थापन गर्दाको अनुभव के छ यहाँसँग?
म तल्लो तहमा पनि काम गरेँ, गर्दै यहाँसम्म आइपुगे हो। त्यसले गर्दाखेरि अब तल्लो तहमा बस्दा निर्देशनको पालना गर्ने हो, माथिल्लो तहकाले दिएको निर्देशन कार्यान्वयन गर्ने हो भने माथिल्लो तहले चाहिँ म्यानेज गर्ने अनि नीतिगत, जस्तो यो गाउँपालिकाको सन्दर्भमा भन्दा नीतिगत निर्णयहरूमा पनि संलग्न हुनुपर्ने अवस्था हुन्छ। सबभन्दा के हो भने आफूभन्दा मुनिका, आफूभन्दा तलका कर्मचारीहरूलाई मोटिभेटेड गरेर राख्ने र हाकिमको पारा कम देखाउने गरियो भने कार्यालयको वातावरण चाहिँ ठिक हुन्छ भन्ने मेरो एउटा मान्यता छ। म त्यसै अनुसार चलिरहेको छु।
अहिलेसम्म यहाँको अनुभवका कुरा पनि गर्यौं हामीले र अब दंगीशरण गाउँपालिकाको चाहिँ प्रशासकीय कामतर्फ लागौं। यति बेला दङ्गीशरणको प्रशासकीय काम कसरी अगाडि बढाइरहनु भएको छ, कसरी अगाडि बढिरहेको छ?
दङ्गीशरणको प्रशासकीय काममा अब 7वटा वडा कार्यालयहरू छन्, त्यहाँ वडा सचिवहरू कार्यरत हुनुहुन्छ, कुनै पनि रिक्त छैन। त्यसैगरी हाम्रा शाखाहरू कृषि अनि भेटनरी अनि स्वास्थ्य लगायत सबै शिक्षा लगायतको शाखाहरूमा कर्मचारी फुलफिल हुनुहुन्छ र कामहरू यो रुक्यो भन्ने किसिमले भएको छैन। पूर्वाधारका कामहरू हामी करिब टेन्डर गर्ने कामहरू काम गरि नै सक्यौँ। अब कार्यान्वयनका चरणमा छन्, केही काम चाहिँ सम्पन्न हुने चरणमा पनि छन्। अब उपभोक्ता समितिबाट गर्ने कामहरूलाई पनि हामीले सम्झौता करिब करिब सम्झौता सम्पन्न गरिसकेका छौँ, काम कार्यान्वयन भइरहेछन् 50% जति। अब केही सम्झौता बाँकी गर्न बाँकी छ। अब यो हामीले ONM पनि सर्वे गर्दैछौँ, करिब गरिसकेका छौँ, यसको प्रेजेन्टेसनको काम बाँकी छ। त्यस्तै गरी अब हामीले यो अहिले आवधिक योजना बनाउने चरणमा छौँ, डिजिटल प्रोफाइल पनि बनाउने चरणमा छौँ। त्यसैले हाम्रा कामहरू दिन प्रतिदिन चलिरहेछन्, व्यस्त छौँ, काम गरिरहेछौँ।
गाउँपालिकाबाट नागरिकहरूलाई चाहिँ छिटो छरितो रूपमा सेवा पाइरहेका छन् जस्तो लाग्छ यहाँलाई, या नागरिकहरूको प्रतिक्रिया के सुन्नु परेको छ अहिलेसम्म?
अब नागरिकहरू सेवा चाहिँ कस्तो हुन्छ भने जहिले पनि भन्दा राम्रो भन्ने नै हुन्छ, पूर्ण सन्तुष्ट भन्ने कुरा त हुन्न। तर पनि हामीले के गरेका छौँ भने जस्तो योजनाकै सन्दर्भमा पनि नागरिकहरूलाई चाहिँ यहाँसम्म वडाबाट गाउँपालिकासम्म आउन नपरोस् योजना सम्झौताका लागि भनेर वडा सचिवलाई नै मैले के अरे यो पावर डेलिगेट गरेर वडा स्तरका योजनाहरू त्यही सम्झौता गर्ने, त्यही चाहिँ के अरे इस्टिमेट गर्नेदेखि लिएर सम्पूर्ण काम त्यही सक्ने किसिमले मैले डेलिगेट गरेको छु। त्यसैले गर्दाखेरि यहाँहरू यहाँसम्म पनि आउनु परिरहेको छैन, यहाँ कम भिडभाड देखिरहेछ। अब केन्द्रीय स्तरका योजनाहरूको लागि त आउनु पर्यो, नत्र भने आउनु परिरहेको छैन। त्यसैले जति सकिन्छ हामीले चाहिँ सेवाग्राही मैत्री भएर काम गर्नुपर्छ भन्ने मानसिकताबाट हामीले काम गरिरहेकै छौँ। तर काहीँ नै आफूले मात्रै मैले ठिक गरेँ भन्ने कुरा हुन्न, हामीले सेवाग्राहीहरूको तर्फबाट पनि केही कुरा बुझ्नुपर्छ। तिनी बुझ्नलाई हामीले अब केही समयपछि सार्वजनिक सुनवाई लगायतका टुलहरू प्रयोग गरेर उहाँहरूको पनि के छ त हामीले गरिरहेको सेवामा धारणा बुझ्ने प्रयास गर्छौँ।
जस्तो कुनै तपाईँकै कानमा सुन्नु परेको त्यस्तो कि गाउँपालिकाबाट चाहिँ मैले सेवा राम्ररी प्रभावकारी रूपमा पाइनँ या त यस्तो भयो भन्ने त्यस्तो गुनासो कतैबाट सुन्नु परेको छ अहिलेसम्म?
त्यस्तो सेवा मैले पाइनँ भन्ने कुरा चाहिँ मैले अहिलेसम्म सुन्नु परेको छैन। तर मलाई अलिकति ढिलो भयो, किन ढिलो भयो भन्ने कुराहरू कहिलेकाहीँ आउँछन्, त्यो फ्रिक्वेन्टली आउनन्, कहिलेकाहीँ आउँछन्। त्यसको बारेमा के रहेछ त भनेर मैले चाहिँ त्यसको निदान खोज्ने प्रयास चाहिँ तत्काल गरिहाल्छु।
थोरै विकास निर्माणको कुरा पनि यहाँसँग बुझ्न मन लाग्यो। अहिले दंगीशरण गाउँपालिका कस्तो खाले विकास निर्माणमा केन्द्रित भइराखेको छ, कस्तो कस्तो खाले विकास निर्माणका कामहरू यहाँहरूबाट भइराखेको छ?
अब दंगीशरण गाउँपालिकामा अब स्थानीय स्तरमा हुने योजनाहरू, कार्यक्रम विकास निर्माणका कामहरू भनेका सानातिना योजना हुन्। त्यो चाहिँ हरेक क्षेत्रमा समेटिएछ, जस्तो बाटो, खानेपानी, सिँचाइ, विद्यालय भवनदेखि लिएर सबै छ भने अलि प्रदेशसँग र केन्द्रसँग मिलेर गर्ने कामहरूमा चाहिँ हामी कालोपत्रे बाटोहरू कालोपत्रे गर्नेदेखि लिएर पुल पुलेसाहरूसम्म पनि हामी काम गरिरहेछौँ। अब जनताका सानातिना आवश्यकतादेखि लिएर ठूला आवश्यकता पनि परिपूर्ति गर्ने भावनाले कोही आयोजना साना साना छन्, त्यो हरेक क्षेत्रमा छन्, एउटा मात्रै क्षेत्र नभएर सबै क्षेत्रमा छन्। र मलाई लाग्छ अहिलेको विकासको रफ्तार हेर्ने हो भने राम्रै देख्छु मेरो आफ्नो स्वमूल्याङ्कन। अब अरूले गर्ने मूल्याङ्कन कस्तो रहन्छ त्यो आफ्नो ठाउँमा रह्यो, यो चाहिँ यसबाट सन्तुष्ट नै हुनुपर्छ भन्ने लाग्छ मलाई।
समग्रमा भन्दाखेरि ठूला योजना कति सम्पन्न भए र साना योजना कति सम्पन्न भएका छन् र हुँदैछन्?
यो आर्थिक वर्षमा सम्पन्न नै भइसकेका आयोजना चाहिँ साना आयोजनाहरू सम्पन्न नै भइसकेका चाहिँ त्यति छैनन्, तर सम्पन्न हुने क्रममा छन्। किनभने अघिल्ला आर्थिक वर्षहरूमा यो बेला बल्ल कार्यक्रम के अरे कामहरू सुरु हुन्थ्यो भने अहिले चाहिँ सम्पन्नको क्रममा छन्। त्यसले गर्दाखेरि योजनाको कार्यान्वयनको स्थितिमा सन्तुष्ट हुने अवस्था छ। ठूला आयोजनाहरू कोभिडका कारणले गत आर्थिक वर्षमा सम्पन्न हुन नसकेका आयोजनाहरू चाहिँ अब सम्पन्न हुने क्रममा छन्। यो कालोपत्र गर्ने भएको कारणले यो जाडो सिजनमा गर्न अलिकति प्राविधिक हिसाबले उपयुक्त नभएको कारणले अब अलि गर्मी सुरु भयो भने हुन्छ र अब 1-2 महिनामै हामी 3 ठुला आयोजना पनि सम्पन्न गर्छौँ। जस्तो सभा हाल चाहिँ करिब सम्पन्न 90% स्ट्रक्चरको काम सकिसकेको अवस्था छ भने साना आयोजनाहरू केही चाहिँ अब उपभोक्तासँग सम्झौता हुने चरणमा पनि छन्, केही चाहिँ सम्पन्नको अवस्थामा छन्।
जस्तो कोभिडको कुरा पनि उठाउनु भयो यहाँले भर्खरै, कोभिडको समयमा गाउँपालिकाले के कसरी नागरिकहरूलाई व्यवस्थापन गर्यो या त्यो समयमा चाहिँ कामहरूलाई कसरी अगाडि बढाएको थियो त्यति बेला?
हो, पक्कै पनि कोभिडको सुरुको चरणमा चाहिँ हामी सबै अन्यलको अवस्थामा थियौँ। अब लकडाउन पनि भएको थियो लामो समयसम्म। अब कोभिडको लागि म्यानेज गर्ने कुरा त हामीले क्वारेन्टाइनको व्यवस्थादेखि लिएर सुरक्षा सतर्कता अपनाउने कुराहरूमा हामी सजग रह्यौँ, काम पनि गऱ्यौँ। त्यसमा सान्दर्भिक रह्यो रहेन भन्ने कुरा त्यही बेलाको मूल्याङ्कनको कुरा भयो। हामीले कोभिड अस्पताल समेत पनि सञ्चालनमा ल्याएर काम गऱ्यौँ। अब जहाँसम्म रह्यो कोभिडको समयमा त्यस्तो त्रासदीपूर्ण अवस्थामा हामीले त्यो आर्थिक वर्षका कार्यक्रमहरू कसरी अगाडि बढायौँ भन्ने कुरा जहाँसम्म यहाँको प्रश्न छ, त्यो बेलामा पनि हामीले टेन्डर गर्नुपर्ने कामहरूलाई तत्काल टेन्डर गरेर टेन्डर प्रक्रिया अगाडि बढायौँ र 3 महिनाको छोटो अवधिमा 3 महिनाको अन्य जनताहरू चाहिँ लाई बाहिर नहिँड भन्ने अवस्थामा पनि हामीले आइडी कार्ड देखाएर अफिसमा आएर अनि उपभोक्ता समितिसित सम्झौता गर्ने, उनीहरूलाई काममा लगाउने गरेर करिब हामीले 90% काम चाहिँ सम्पन्न गर्यौँ। भनेपछि हामीलाई कोभिडले साह्रै असर गर्यो भन्ने कुरा चाहिँ मलाई लाग्दैन।
अन्त्यमा दङ्गीशरणवासीलाई केही भन्नुहोस्।
दङ्गीशरणवासी म आएको पनि 1.5 वर्षभन्दा बढी हुन लागिसक्यो। त्यसकारण मैले जनप्रतिनिधिहरूबाट, त्यसपछि कर्मचारीबाट, त्यस लगायत यहाँका बासिन्दा जनताहरूबाट पनि मैले न्यानो माया पाइरहेको छु। अब यो स्थानीय तह भनेको नजिकको सरकार हो। यहाँहरूले देखेका कमी कमजोरीहरू औँलाइदिनु होला। हामीले काम गर्दा केही चाहिँ कमी कमजोरी हुन सक्छन्, निरन्तर सुधार गर्ने तरिका हो यो। त्यसकारण मबाट अथवा मेरो कार्यालयबाट, मेरा मातहत कर्मचारीबाट केही यहाँहरूलाई पिर मर्का पर्न गएको छ भने त्यो चाहिँ डाइरेक्ट मकहाँ आएर भन्न सक्नुहुन्छ। त्यसले हामीलाई सुधार्ने मौका दिन्छ। आगामी दिनमा हाम्रो सेवा झन् सुदृढ भएर जान्छ। यही म सबै पब्लिकलाई अनुरोध गर्छु।
हस्, समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो दंगीशरण गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत चन्द्रकान्त पौडेल। दंगीशरण गाउँपालिकाले समग्र प्रवाह गर्ने सेवाका विषयमा सहकर्मी दीप्ति शिखा चौधरीसँग कुराकानी गर्नुहुँदै। हवस् त आजका लागि उहाँसँगै गरेको कुराकानी सँगसँगै कार्यक्रमको निर्धारित समय सकिने लागेको छ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। यतिन्जेलसम्म संयोजनमा रही साथ दिनुहुने प्राविधिक मित्र प्रेम विवश घरतीलाई धेरै धेरै धन्यवाद।
अर्को साता कार्यक्रम हाम्रो दंगीशरण लिएर आउने नै छौं। त्यतिन्जेलसम्मका लागि म दीप्ति शिखा चौधरी
अनि म बसन्त पौडेल बिदा हुन्छु।
नमस्कार।
नमस्कार।